Back to my channel KD vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु। यति बेला चाहिँ भने म चाहिँ स्कुटीमा कतै जाँदैछु साथीहरू, सरप्राइज छ यहाँनिर मेरो दिदी रञ्जना दिदी हुनुहुन्छ है, ड्राइभिङ गरिरहनु भएको छ। ओके, अब भने हामी चाहिँ कता जाँदैछौँ साथीहरू हेर्नु त। अब भने हामी चाहिँ एउटा रमाइलो कार्यक्रममा जाँदैछौँ। यहाँबाट घरबाट अलिकति टाढै टाढै छ, धेरै टाढो त होइन, थोरै टाढो छ। अब हामी एकछिनमा चाहिँ त्यहाँ पुग्नेछौँ। यो चाहिँ भन्दाखेरि पदमपुर जाने बाटो साथीहरू होला। ओके, मान्छेहरू धेरै नै गइरहेछन्, त्यतैपट्टि होला है। यो चाहिँ पदमपुर जाने बाटो साथीहरू, सर उता जाने हो जङ्गलभित्र। यहाँ साथीहरू, यहाँ चाहिँ एकदमै हाम्रो घर भनौँ न घर नजिकैतिर चाहिँ यस्तो जङ्गलहरू छ कि एकदमै रमाइलो छ यी माहौल चाहिँ है। अनि यहाँ छेउमा चाहिँ खोला पनि छ, नहर छ, नहरमा पानी आयो, कस्तो चिसो, कस्तो आनन्द छ कि यहाँनिर साथीहरू।
यता जङ्गल यता बस्ती है।
यता चाहिँ बस्ती छ, पुरै बस्ती हो यता चाहिँ, अनि यता चाहिँ जङ्गल छ। अब यहाँनिर चाहिँ हामी आइपुग्यौँ नवजागृति वनभोज स्थल यतापट्टि छ। यहाँ चाहिँ के भन्दाखेरि यो चाहिँ कमलादेवी मन्दिर हो साथीहरू, यो चाहिँ यहाँ छ नि कमलादेवी मन्दिर, भरतपुर 11। अब हामी जाँदैछौँ। आकाश आज कति राम्रो छ। ओके साथीहरू, यो भने हाम्रो चर्च, हजार ब्याप्टिस्ट चर्च रहेको छ यहाँनिर गर्छौँ। अब भने हामी फेरि पनि यता जानेछौँ। आज आकाश एकदम रमाइलो छ। अघि दिउँसोसम्म घाम लाग्थ्यो, हामी हिँड्न लागेपछि ठ्याक्कै शीतल भयो साथीहरू है। हामी चाहिँ लास्टै लक्की रहेछ क्या साथीहरू, त्यही भएर अरे कि होइन, लक्की नै हो नि है। अघिसम्म मात्र चर्किरहेको थियो घाम होइन दिदी, अनि अहिले चाहिँ भन्दाखेरि यस्तो मजाले शीतल भयो, अघि आनन्द भयो त नि हामी निस्किने बित्तिकै।
आनन्द।
केरा भयो, कस्तो पाकेको केरा लिएर आयो भाइले, जङ्गलबाट ल्याएको केरा।
जङ्गलबाट लिएर आएको
उतै फलेको थियो होला सायद केरा।
हो क्या हो?
ए यहीँ हो, यहीँ हो। ओके साथीहरू, अब भने हामी चाहिँ ठ्याक्कै आइपुग्यो क्या हो, यहीँ हो जस्तो लाग्यो है, धेरै मान्छेहरू छ नि त। ओके, हामी त आइपुग्यौँ। यो चाहिँ खेमा के हो, क्वाइबो भन्ने। ओके साथीहरू, अघि भने हेलमेट लगाएर उहाँ चाहिँ पोखरादेखि आउनुभएको छ, अनि यतैतिर बस्नुहुन्छ अहिले चाहिँ। अनि हामीले चाहिँ आज ट्याक्क त्यही भएर दिदीलाई के अरे हामी चाहिँ यहाँ रञ्जना दिदी हुनुहुन्छ है, हामी चाहिँ यहाँनिर अब यसो रमाइलो हेर्नको लागि आएको छौँ। ओके,
खाजाको टाइम थियो क्या?
खाजाको समय भयो जस्तो लागिरहेको मलाई पनि। बाई, जाऊँ न त जाऊँ।
नमस्ते नमस्ते, बल्ल आउँदै हजुर। किन त ढिलो? म त गइहाल नि, नबोलाएको म एक्लै आएको कोही बेला त्यो दिपा र म।
ओके साथीहरू, फाइनली मैले साथीलाई भेटिसकेको छु यहाँ, अञ्जना साथी।
अनि कस्तो लाग्यो त नि गुरुङ चुड्का हेर्नै भएको छैन है।
हेरै भएन, हामी आउँदा त खाजा खाने टाइम परेछ साथीहरू है। अब यतातिर खाजा खाइरहनु भएको, अब एकछिनमा नाच्नुहुन्छ होला सायद होइन। ओके साथीहरू, हामीलाई यसरी खाजा आइसकेको छ यहाँ है। अब ट्याक्क हामी चाहिँ खाना सुरु, रोटी मासु है, अचार रे के यस्तो खानेकुराहरू ट्याक्क खानु पऱ्यो साथीहरू। अब
रोटी अचार होइन।
ओके साथीहरू, यता भने बहिनीहरू चाहिँ गीत गाएर नाचिरहेको अवस्था भने यतातिर चाहिँ केटाहरू आउँदैछ है, यसरी आइरहेको ओ आए हाम्रो गायकहरू आइपुग्यो यतातिर साथीहरू यसरी आइरहेका छन्।
गयो। आयो आयो आयो।
फेरि देखाइदियो रे। ओके, अब भने यहाँनिर कलाकारहरू आइसक्नु भएको जस्तो लाग्छ। अब चाहिँ भन्दाखेरि एकदम भव्य रमाइलो होला जस्तो लागिरहेको अरे कि होइन। ए अब हेरौँ कस्तो हुँदो रहेछ है त।
ओके साथीहरू, फाइनली यहाँ चाहिँ अब डान्स प्रोग्राम चाहिँ सुरु हुँदैछ है। म तपाईँहरूलाई देखाउने नै छु। आज चाहिँ भने एकदमै दामी छ कि साथीहरू, हेर्नु त यहाँको धेरै मान्छे नै आछन् हेर्नलाई। साथीहरू लास्टै रमाइलो भइरहेको है, मलाई चाहिँ लास्टै रमाइलो लाग्यो। फर्स्ट टाइम चाहिँ गुरुङहरूको चुड्का हेर्दैछु मैले है, यसरी लाइभ चाहिँ कहिले हेर्नु पाएको थिएन। कस्तो लागिरहेको थियो तपाईँलाई?
एकदमै रमाइलो आनन्द हेर्दैछु।
रमाइलो है, हामीलाई चाहिँ लास्टै रमाइलो लाग्यो है। आज यसरी लाइभ हेर्ने मौका दिएकोमा मेरो साथीलाई धन्यवाद। लाइभ हेर्ने मौका दिएकोमा धन्यवाद। मेरो साथीले अञ्जनाले नबोलायो भने चाहिँ थाहा थिएन है, अब यस्तो भइरहेको नि थाहा थिएन मलाई कार्यक्रम। उसले बोलायो अनि एकदमै खुसी लाग्यो आज हेर्नु पाएर। ओके।
अब यो साथीलाई नचाउनु पर्छ यहाँ, हाम्रो यो साथीलाई नचाउनु पर्छ अरे के।
मेरोबाट एउटा गरिदेऊ न।
गायकहरू हेलो, मेरो नि भ्लगै हो। हजुर भ्लग हो, हाम्रो नि भ्लग हो। म चाहिँ एकजना चाहिँ भ्लगर, एकजना भ्लगर यहाँ चाहिँ गीतहरू सकिसकेको छ।
ओके साथीहरू, लाइन गइसकेको छ है। अब हामी पनि घरतिर लाग्ने होला जस्तो लागिरहेको, अनि त्यही भएर अब चाहिँ भन्दाखेरि गुड बाई भन्नुपर्छ होला साथीहरू। अब यस्तै यस्तै कन्ट्याक्ट लिएर आउने नै छु साथीहरूको। अब भने म चाहिँ बिदाबादी हुनुपर्छ होला भनेर मलाई लागिरहेछ। लाइन गयो साथीहरू, अँध्यारो भयो। ओके, मेरो यो च्यानल सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र